नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। चलचित्र चंगा चेटको हास्य प्रधानले भरिएको ट्रेलर सार्वजनिक। चलचित्र पुरानो बुलेटको टिजर सार्वजनिक। चलचित्र छक्का पन्जाको प्रचार प्रसार टेलिभिजन कार्यक्रमदेखि सडकसम्म। चलचित्र अझै पनिमा नायक पुष्पल र जीविकाको अभिनय रहने। बादशाह जुटको काफल पाके बोलको गीत सार्वजनिक। दर्शकबिन, बीएम चलचित्र समाचार अब विस्तारमा। बेरोजगार युवाको कथा बोल्ने चलचित्र चंगा चेटको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त कमेडी ट्रेलरलाई आइतबार राजधानीमा एक कार्यक्रमको बीच निर्माण टिमले सार्वजनिक गरेको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
चलचित्र चंगाचेटको ट्रेलर सार्वजनिक भएको छ। नायक आयुष्मान देशराज जोशी, कलाकार सन्दीप छेत्री, रविन्द्र झा, नायिका प्रियंका कार्की, परमिता आर्यल राणा र सुरक्षा पन्त लगायतको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरेको ट्रेलर कमेडीले भरिपूर्ण रहेको छ। ट्रेलरलाई आइतबार राजधानीमा एक कार्यक्रमको बीच निर्माण टिमले सार्वजनिक गरेको हो। बेरोजगार युवाको कथा बोल्ने चलचित्र चंगाचेटमा पैसा कमाउन आयुष्मान देशराज जोशी, सन्दीप छेत्री र रविन्द्र झाले गर्ने संघर्ष र रमाइलोलाई चलचित्रमा देखाउन खोजिएको चलचित्रको ट्रेलर हेर्दा अनुमान लगाउन सकिन्छ। कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको कथा लेखन प्रदीप भारद्वाजको रहेको छ। निरव कडेलको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको उक्त चलचित्रमा राजन राज सियाकोटी, अल्मोडा राणा उप्रेती र अर्जुन पोखरेलको संगीत, सूर्य ठोकरको द्वन्द्व रहेको छ। निश्चल बस्नेत, अर्पण थापा, बेनिसा हमाल र रिचा शर्माको पनि विशेष भूमिका रहेको उक्त चलचित्रको यसअघि सार्वजनिक गरेको गीत गोजीमा दाम छैनले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइसकेको छ।
पुनः स्वागत छ दर्शकबिन। बुलेट बाइकको स्टन्टलाई मात्र देखाएको चलचित्र पुरानो बुलेटको टिजर सार्वजनिक गरिएको छ। अनुप विक्रम शाही, वर्षा शिवाकोटी र माला लिम्बूको मुख्य भूमिका रहेको उक्त चलचित्रको फर्स्ट लुकलाई निर्माण पक्षले हिजो आइतबार सार्वजनिक गरेको हो। एक रिपोर्ट।
अभिनेता अनुविक्रम शाही र अभिनेत्री वर्षा सियाकोटी र माला लिम्बूको प्रमुख भूमिका रहेको चलचित्र पुरानो बुलेटको टिजर सार्वजनिक गरिएको छ। फर्स्ट लुकको रूपमा सार्वजनिक गरिएको उक्त टिजरमा बुलेट बाइकको स्टन्टलाई मात्र देखाइएको छ भने कलाकारहरूलाई पनि देखाइएको छैन। निर्देशक भीषण राई निर्देशित चलचित्र पुरानो बुलेटमा अनुविक्रम शाही, वर्षा सियाकोटी, माला लिम्बूको साथमा कविता आले, शिव मुखिया, कृष्ण भक्त महर्जन, शिरोमणि दवाडी, दिवस राई लगायत कलाकारहरूको अभिनय रहेको छ। हरिघले लामाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, निर्देशक भीषण राई र सन्तोष राईको कथा लेखन रहेको उक्त चलचित्रलाई दिपेन्द्र लिम्बू, वीरेन साम्बा, टीकाराम राई र अशोक साम्बाहाङ राईले संयुक्त रूपमा निर्माण गरेका छन्। साथै चलचित्रको कार्यकारी निर्मातामा सन्तोष राई रहेका छन्।
पुनः स्वागत छ दर्शकबिन। असोज 24 गते घटस्थापनाको दिनबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र छक्का पन्जा 3 को प्रचार प्रसारलाई चर्चित टेलिभिजन सोहरूको साथसाथै राजधानीको विभिन्न स्थानहरूमा कन्सर्टको आयोजना गर्दै व्यापक गरेर लगिएको छ। एक रिपोर्ट।
यति बेला नेपाली चलचित्रको बजारमा नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बनिरहेको चलचित्र छक्का पन्जा 3 को चर्चा चुलिदो अवस्थामा रहेको छ। असोज 14 गते घटस्थापनाको दिनबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रचार प्रसारलाई व्यापक बनाउँदै लगिएपछि उक्त चलचित्रको चर्चा चुलिएको हो। घटस्थापनाको दिन छक्का पन्जा 3 भन्दै प्रचार प्रसारमा जुटेका निर्माण टिमले टेलिभिजन सोदेखि सडकसम्म प्रचार प्रसारलाई तीव्र बनाइरहेको छ। चलचित्र छक्का पन्जा 3 का टिम चर्चित टेलिभिजन सो नेपाल आइडल 2 र चर्चित हाँस्य टेलिसिरियल भद्रगोलमा गई आफ्नो चलचित्रको खुलेर प्रचार प्रसार गरिरहेका छन् भने त्यसैगरी उक्त टिमले काठमाडौँको कोटेश्वर, लगनखेल, बालाजु, सुन्धारा लगायत राजधानीका आसपासका मुख्य मुख्य चोकमा पुगेर प्रचार प्रसार गरिरहेका छन्। उक्त कार्यक्रमहरूमा निर्देशक दिपाश्री निरौला, दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, गायिका एन्जिला रेग्मी लगायतको सहभागिता रहेको छ।
पुनः स्वागत छ दर्शकबिन बीएम न्युजमा। यसअघि चलचित्र अझै पनिको निर्माण गरिसकेकी निर्मात्री पूनम पाण्डेको निर्माणमा बन्न लागेको एक चलचित्रमा नायक पुष्पल खड्का र जेबिका गुरुङको अभिनय रहने बताइएको छ, जुन चलचित्रलाई निर्देशक नवल नेपालले निर्देशन गर्दैछन्। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
चलचित्र अझै पनि कि निर्माती पूनम पाण्डेले निर्माण गर्न लागेको एक चलचित्रका लागि नायक पुष्पल खड्का र नायिका जेबिका गुरुङलाई अनुबन्धित गरिएको बताइएको छ। नायिका जेबिका गुरुङ ती हुन् जो चलचित्र लिलिबिलीमा अनुबन्धित भएर पनि अन्तिम समयमा आएर बेलायतले भिसा नदिएपछि उक्त चलचित्रबाट हात झिक्नु परेको थियो। निर्देशक नवल नेपालको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको नाम भने सार्वजनिक गरिएको छैन। साथै ती नायिकाहरूको अभिनय रहने उक्त चलचित्रमा चलचित्र ऐश्वर्यबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका दिपिका प्रसाईको पनि मुख्य भूमिका रहने स्रोतले बताएको छ। पुनम इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रका लागि एक नवनायिका अमेरिकाबाट नेपाल आउने तयारीमा रहेको पनि निर्मात्री पुनमले जानकारी दिएकी बताइएको छ। माघ 15 गतेबाट फ्लोरमा जान लागेको उक्त चलचित्रमा अर्जुन पोखरेल र कृष्ण काफ्लेको संगीत रहने बताइएको छ।
पुनः स्वागत छ दर्शकवृन्द बीएम न्युजमा। आफूले आफूलाई बादशाह सम्झिने दुई युवाको कथा रहेको चलचित्र बादशाह जुटमा समावेश एक गीतलाई आज निर्माण पक्षले राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको छ। नायिका प्रियंका कार्की र नायक द्वय सुशील श्रेष्ठ र अमीर गौतम लगायतमाथि छायाङ्कन गरेको काफल पाक्यो बोल रहेको गीतमा डिपी खनालको शब्द, कृष्ण भारद्वाजको संगीत र राजन राज शिवाकोटीको मेलेन राईको स्वर रहेको छ। दर्शकवृन्द, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
पौष 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बादशाह जुटको एक गीतलाई आज राजधानीको राइजिङ मलमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको छ। जोनीसिंह राणाको लेखन तथा निर्देशनमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीत काफल पाक्यो बोलको गीतमा नायिका प्रियंका कार्की, नायक सुशील श्रेष्ठ र अमीर गौतम लगायतमाथि छायाङ्कन गरिएको छ। राजनराज शिवाकोटी र मेलिना राईको आवाज सुन्न पाइने उक्त गीतलाई कृष्ण भारद्वाजले संगीत भरेका छन् भने डिपी खनालको शब्द रहेको छ। भिडियोलाई विक्रम स्वारले निर्देशन गरेका छन्। उत्तम हुमागाईको छायाङ्कन रहेको चलचित्र बादशाह जुटमा अमीर गौतम, सुशील श्रेष्ठ, रोबिन तामाङ, रोशी खड्का, सुधा रावत, रश्मि पाण्डे, दीपक छेत्री, कमल मणि नेपाल लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठले निर्माण गरेका छन्। चलचित्रमा दीर्घ खड्काको सम्पादन, राजकुमार उप्रेतीको द्वन्द्व, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको संगीत, विक्रम स्वारको नृत्य रहेको छ। चलचित्र बादशाह जुटमा आफूलाई बादशाह सम्झने दुई युवाको कथा रहेको बताइएको छ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो।
पुनः स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, अब यहाँहरू सामु राख्न गइरहेका छौँ कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको यो ट्रेलरका साथमा केही नेपाली कथानक चलचित्रका गीत तथा ट्रेलरहरू।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
दिदी, म छोरी भएर किन जन्मे होला?
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज।
पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो।
रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। डर अनि लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन।
अरूले बनाएको खेल, अरूले बनाएका नियम अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो।
एउटा बालिकालाई विवाहको मण्डपमा राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
माया तिमीलाई म गर्छु धेरै, बुझिदे बुझिदे धोका तिमीलाई म दिने छैन, बुझिदे बुझिदे।
लैजाऊ मलाई आफ्नो बनाई, हृदयमा अट्ने महल बनाई, चाहिँदैन केही अरू मलाई, तिमी भए पुग्छ मलाई।
लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा, लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा। तिम्रो रूपमा म भुले कि त्यो हेराइले घाइते भए कि आफूलाई तिमी भित्र हराउन मन छ।
त्यो बोली नै काफी भयो कि यो मन मेरो चोरी लानलाई, आफैलाई तिमी भित्र हराउन मन छ।
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ। बिहानीको त्यो किरण बनी सुस्तरी तिम्रो अधरलाई चुम्न मन छ। माया तिमीलाई म गर्छु धेरै, बुझिदे धोका तिमीलाई म दिने छैन, बुझिदे
लैजाऊ मलाई आफ्नो बनाई, हृदयमा अट्ने महल बनाई, चाहिँदैन केही अरू मलाई, तिमी भए पुग्छ मलाई।
लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा, लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा।
हस्त दर्शकबिन, आजको लागि बीएम चलचित्र समाचार यति नै। यहाँहरूबाट बिदा लिनु अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। चलचित्र चङ्गा चेटको हास्य प्रधानले भरिएको ट्रेलर सार्वजनिक। चलचित्र पुरानो बुलेटको टिजर सार्वजनिक। चलचित्र छक्का पन्जाको प्रचार प्रसार टेलिभिजन कार्यक्रमदेखि सडकसम्म। चलचित्र अझै पनिमा नायक पुष्पल र जीविकाको अभिनय रहने। बादशाह जुटको काफल पाके बोलको गीत सार्वजनिक।